नमस्कार साथीहरू, टेक्निकल महेन्द्रमा तपाईहरुलाई स्वागत छ। तपाईहरुले स्क्रिनमा देखिसक्नु भएको छ होला, यहाँनिर आज म तपाईहरुलाई फेसबुक एकाउन्ट कसरी डिसएक्टिभ गर्ने, त्यो पनि पर्मानेन्टली रूपमा कसरी डिसएक्टिभ गर्ने त्यसको बारेमा जानकारी दिन गइरहेको छु। फेसबुकमा डिसएक्टिभका दुईवटा अप्सन हुन्छन्, एउटा टेम्पोररी डिसएक्टिभ छ र एउटा पर्मानेन्टली डिसएक्टिभ छ। तपाईले टेम्पोररी डिसएक्टिभ गर्नुभयो भने फेसबुक तपाईको 30 दिन अथवा 15 दिन अथवा एक हप्तापछि त्यसलाई रिकभर गर्न सकिन्छ, खोल्न सकिन्छ अथवा तपाईले चाहेको बेलामा त्यसलाई खोल्न सक्नुहुन्छ भने पर्मानेन्टली डिसएक्टिभ भइसकेपछि त्यो फेसबुक एकाउन्ट तपाईको लाइफ टाइम खुल्दैन, किनकि त्यो चाहिँ out of the Facebook, reach of the out, reach of the out, reach of the Facebook हुन्छ। त्यसकारणले आजको यो भिडियो तपाईहरुको लागि निकै नै महत्त्वपूर्ण छ। तपाईहरुको यदि फेसबुक तपाईको कसैको हाइज्याक गरेको छ अथवा तपाईको फेसबुक डिसएक्टिभ गर्नु छ पर्मानेन्टली भने आज ट्रिक यहाँबाट दिनेछु। त्यसको लागि तपाईले सिम्पली आफ्नो फेसबुकमा गएर आफ्नो चाहिँ ब्राउजरमा गएर फेसबुक खोल्नुहोस्। फेसबुक खोलिसकेपछि तपाई सिम्पली केमा जानुहोस्, सेटिङमा जानुहोस्। सेटिङमा यहाँनिर सेटिङमा क्लिक गर्नुहोस्। सरसर म तपाईहरुलाई भन्छु, सेटिङमा गइसकेपछि तपाईले यहाँनिर चाहिँ your Facebook information भन्नेमा क्लिकमा जानुहोस्। यहाँ गइसकेपछि डिसएक्टिभ एन्ड the detection भन्नेमा यहाँनिर क्लिक गर्नुहोस्। यहाँनिर क्लिक गरिसकेपछि यसरी तपाईको दुईवटा अप्सन आउँछ। यो दुईवटा अप्सन मध्येमा अब तपाईले कुन एकाउन्ट डिसएक्टिभ गर्ने, जस्तै टेम्पोररी गर्ने हो कि पर्मानेन्टली गर्ने हो कि तपाईले यहाँनिर चुज गर्नुपर्ने हुन्छ। यसमा तपाईले चाहिँ डिसएक्टिभ गर्दाखेरि तपाईले विशेष ध्यान दिनुपर्ने हुन्छ कि तपाईले सोचेर मात्रै यसमा निर्णय लिनुहोला, किनकि तपाईले चाहिँ पर्मानेन्टली डिसएक्टिभ गर्नुभयो, डिलिट गर्नुभयो भने त्यो तपाईको कहिले पनि त्यो रिकभर हुँदैन र तपाईले चाहिँ डिसएक्टिभ मात्र गर्नुभयो भने त्यो टेम्पोररी हुन्छ, त्यो एक हप्ता अथवा एक दिन। जस्तै मैले यहाँ चाहिँ डिसएक्टिभ एकाउन्ट भनेर चाहिँ क्लिक गरेँ भने जस्तै यहाँनिर यसरी आउँछ, तपाईको किन गर्न खोज्दैछस् भनेर यसरी यहाँनिर यो आउँछ। जस्तै म यसलाई ब्याक गर्छु। अब म चाहिँ के गर्छु, म चाहिँ टेम्पोररी डिलिट होइन, आज म पर्मानेन्टली नै के गर्न गइरहेको छु, डिलिट गर्न गइरहेको छु। तपाईहरुलाई यो पर्मानेन्टली कसरी डिलिट गर्ने त्यसको बारेमा टिप्स दिन गइरहेको छु। त्यसको लागि तपाईले डिसएक्टिभ होइन पर्मानेन्टलीमा यहाँनिर क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यसलाई के गर्नुहोस्, ओके गरेर कन्टिन्युस टु the account डिलिटिङमा click गरिदिनुहोस्। यहाँनिर क्लिक गरिसकेपछि साथीहरू अब यहाँनिर तपाईको चाहिँ काम हुँदैछ, यहाँनिर खुल्दैछ। अब खुलिसक्यो, यसरी आइसक्यो, तपाईले यहाँ देख्न सक्नुहुन्छ। यसरी आइसकेपछि अब यहाँनिर तपाईले के गर्न सक्नुहुन्छ भन्दाखेरि अब यहाँनिर तपाईले आफ्नो इन्फर्मेसन डाउनलोड गर्ने हो कि होइन, अथवा तपाईले चाहिँ deactive account, keep your the Messenger deactive the instant, bear in the mind that when you are the delete your the Facebook account, Messenger will also be the detect including your the message हुन्छ। अब तपाईले यहाँ डाउनलोड इन्फर्मेसन, तपाईले चाहिँ यहाँनिर भएका डाउनलोड कुनै इन्फर्मेसन डाउनलोड गर्न चाहनुहुन्छ भने यसलाई चाहिँ डाउनलोड गर्न सक्नुहुन्छ, डिलिट गर्न सक्नुहुन्छ। अब म यहाँ के गर्छु, कुनै पनि मलाई यहाँनिर भएका कुनै पनि एकाउन्टमा भएका कुनै पनि चिज मलाई आवश्यक छैन, त्यस कारण के गर्छु, यसलाई चाहिँ डिलिट गर्छु। त्यस कारणले यहाँनिर डिलिटमा क्लिक गर्नुहोस्। डिलिटमा क्लिक गरिसकेपछि अब यहाँनिर चाहिँ यसरी एउटा चाहिँ बार खुल्छ। अब यहाँनिर खुलिसकेपछि अब यहाँनिर तपाईँले चाहिँ आफ्नो पासवर्ड इनपुट गर्नुपर्ने हुन्छ। यहाँनिर तपाईँले सिम्पली के गर्नुहोस्, आफ्नो पासवर्ड हाल्नुहोस्। अब यहाँनिर तपाईँको पासवर्ड के छ जस्ताको जस्तै हाल्नुहोस्। अब यहाँनिर यसरी पासवर्ड हालिसकेपछि अब तपाईँले के गरिदिनुहोस्, सिधै कन्टिन्यू गरिदिनुहोस्। कन्टिन्यू गरिसकेपछि यहाँनिर के हुन्छ, अब तपाईँले देख्न सक्नुहुन्छ। सिम्पली डिलिट गरेपछि तपाईँले कन्टिन्यू गरेपछि अब यहाँनिर यसरी आयो। त्यसपछि तपाईँको फेरि एउटा नोटिफिकेसन यहाँनिर आउँछ। तपाईँले यहाँनिर देख्नु भएको छ, फेरि एउटा नोटिफिकेसन आयो। नोटिफिकेसनमा के लेखेको छ भन्दाखेरि you are about to the permanently delete your the account, if you are the ready to the delete it. के तपाईँ साँच्चै नै यो पर्मानेन्टली डिलिट गर्न चाहनुभएको, यदि तपाईँ डिलिट गर्नको लागि रेडी हुनुहुन्छ, click the delete account once. तपाईँ चाहिँ यदि चाहनुहुन्छ भने डिलिट एकाउन्टमा क्लिक गर्नुहोस्। Once you have the submit your the account to the deleting, you will have the 30 days to the reactive your the account and the cancel the deleting. After the 30 days, the deleting portion will the begins and you won't be the able to be the retrieving and of the content of the information you are the having. यदि तपाईँले यो गर्दाखेरि 30 दिनपछि तपाईँले के गर्न सक्नुहुन्छ, फेरि पासवर्ड हाल्नुभयो भने रिएक्टिभ हुन सक्छ, तर तपाईँले गर्नु भएन भने यो डिलिट हुन्छ। त्यस कारण तपाईँले यहाँनिर के गर्नुहोस्, डिलिटिङमा क्लिक गर्नुहोस्। अब यहाँनिर डिलिटिङमा क्लिक गरिदिइसकेपछि तपाईँको चाहिँ काम के हुन्छ, अब तमाम हुन्छ, तपाईँको यो लगआउट भयो। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ माथि इन्फर्मेसन पनि आइसकेको छ। तपाईँ यहाँनिर देख्नुहुन्छ, यहाँनिर के भनेर आयो भन्दाखेरि यो account is the schedule to do the permanently deleting. तपाईँको चाहिँ 30 दिनको वेटिङ छ, तपाईँले 30 दिनभित्रमा तपाईँको यो के हुन्छ, पर्मानेन्टली डिलिट हुन्छ। यदि तपाईँले 30 दिनभित्रमा तपाईँले चाहिँ के गर्नुभयो भने यसलाई चाहिँ खोल्न खोज्नुभयो भने यो खोलिन्छ र तपाईँको पर्मानेन्टली डिलिटिङको यो जुन तपाईँको सेड्युल छ त्यो के हुन्छ, अफ हुन्छ। त्यस कारणले साथीहरू, तपाईँले यसरी तपाईँलाई कुनै चाहिँ फेसबुक डिलिट गर्नु छ भने यसरी डिलिट गर्न सक्नुहुन्छ। आजको लागि टिप्स चाहिँ यदि नै तपाईँलाई।